नमस्कार, 2026 का डिभी विनरहरू, तपाईहरू आफ्नो रिजल्ट भएकै एक महिना पनि क्रस भइसकेको छ तर पनि DS-260 नभरिकन अल्मलिराख्नु भएको छ भने अब चाहिँ तपाईहरूले ढिलो गर्नु हुँदैन है। किनभने अब विगतमा गरे जस्तो अवस्था छैन। अघिल्लो डिभी जुन 2022, 23, 24, 25 हुँदै आइसक्दाखेरि 26 को डिभी विगतको भन्दा भिन्न छ। एम्बेसीमा पक्कै पनि अन्य भिजालाई जसरी इम्प्याक्ट परेको छ, अहिले भिजिट भिजा हुँदै स्टुडेन्ट भिजा हुँदै गर्दाखेरि बिस्तारै डिभीलाई पनि इम्प्याक्ट पर्न सक्छ। ओके, त्यही भएर तपाईँहरूले अब DS-260 यदि सबै चिज डकुमेन्ट ठिक छ भने कहिलेसम्ममा भन्ने म तपाईँहरूलाई अल्मलिनु भएको छ भने म तपाईँहरूलाई अब चाहिँ क्लियर गरिदिन्छु। ओके पनि नेपालीमा छ नि, रात रहे अग्राक पराउला भन्ने जस्तो हो। स्टुडेन्ट भिजाको चाहिँ भर्खरै तपाईँले हट न्युज जसरी सुन्नुभयो नि, ओके, नयाँ स्लट खुल्दैन भनेर, नयाँ इन्टरभ्यू अपोइन्टमेन्टै नलिने भनेर, तर अहिलेसम्ममा त्यो नियम झ्याप्पै लागू भए पनि पहिले पैसा तिरेका, पहिले इन्टरभ्यू नदिएका तर क्युमा बसेका फर्म भरेर भ्याएकाको इन्टरभ्यू दिन्छ। ओके, त्यसरी नै डिभीको पनि भोलि बिहान कथम कथाचित, ओके, वा संसदबाट वा विभिन्न प्रक्रियाबाट केही अब अर्काको देशको नियम हो, भोलि इनकेस केही चिजले नयाँ नियम लागू भइहाल्यो भने पनि जसले एप्लाई गरेका छन् र गरेका छैनन् भने त्यो पक्कै पनि फरक पर्छ। ओके, तपाईँसँग सबै पासपोर्ट छ, तपाईँ म्यारिड हुनुहुन्छ वा अनम्यारिडको कुरो क्लियर हुनुहुन्छ, ओके, सबै डकुमेन्ट अमेरिकाको स्पोन्सरको डिटेल छ, सबै चिज छ भने तपाईँहरू अल्मलिनु हुँदैन। अब अल्मलिनु भनेको आफैले आफैलाई प्याक गर्नु। जसरी पनि एक महिनासम्म तपाईँले जुटाउन नसकेको चिज अब तपाईँले कुनै पनि ओरिजिनल डकुमेन्ट त अहिले DS-260 भर्दा त हाल्ने होइन, मात्रै जानकारी हाल्ने हो। ओके, अब त्यसको त्यही भइसकेपछि सबै जानकारी फटाफट आइसकेको छ भने कति पनि नअल्मलिकन 3चोटि 4चोटि रिभ्यू गरेर चाहे सकेसम्म तपाईँ आफै भर्नुहोस्, कुनै संस्था वा कुनै व्यक्तिको तपाईँ सहयोग लिँदै हुनुहुन्छ भने कम्तीमा नि 3 टाइम्स जति तपाईँले रिभ्यू गर्नुहोस्। त्यो फर्म सबमिट गर्नुभन्दा अगाडि एकचोटि, दुईचोटि, तिनचोटि सबै ठिकठाक छ भन्ने भएपछि, कन्फर्म भएपछि, कन्फिडेन्स भएपछि तपाईँले सबमिट गर्नु, सबमिट गर्न ढिलो गर्नु हुँदैन। किनभने तपाईँहरू 2026 का साथीहरू यही अगस्तमा हो, अहिले जुन फर्स्ट विक छ, जुलाई अगस्त, ठ्याक्कै अबको 2 महिनापछि तपाईँहरूको सेकेन्ड लेटर आउन सुरु हुन्छ। ओके, तपाईँको भिजा बुलेटिन आउँछ, त्यो सेकेन्ड लेटर चाहिँ अक्टोबरबाट इन्टरभ्यू हुँदैछ भनेर आउँछ। अबको 2 महिना मात्रै बाँकी छ, तपाईँहरूले किन ढिला गर्ने, मजाले फर्म खोलिरहेछ हो। तपाईँहरूले DS-260 complete नगरिकन, ओके, त्यो चाहिँ तपाईँले कम्प्लिट नगरिकन तपाईँको सेकेन्ड लेटर आउँदैन, त्यो कुरो कन्फर्म रहनु होला। हो, कम्प्लिट गर्नुभयो, रिओपन गर्नुभयो, फेरि कम्प्लिट गर्नु भएन भने त्यहाँ पनि डेन्जर भयो, त्यो पनि सेकेन्ड लेटर आउँदैन। त्यही भएर तपाईँले अनावश्यक काममा रिओपन पनि नगर्नुहोस्, एकचोटि कम्प्लिट गरिसकेपछि रिओपन पनि नगर्नुहोस् र इन्कम्प्लिट छ भने कम्प्लिट गर्ने काम जति सक्दो छिटो गर्नुहोला, नरोकिनुहोस्, नअड्किनुहोस्, राम्ररी रिभ्यू गर्नुहोस्, अगाडि बढाउनुहोस्। ओके, सेकेन्ड लेटर एप्लाई नगरिकन तपाईँको रिप्लाई हुँदैन, सेकेन्ड लेटर आउँदैन। तपाईँले लाग्न सक्छ मेरो यति हाई केस नम्बर छ, मैले त पछि एप्लाई गरे नै हुन्छ, मेरो अक्टोबरमै इन्टरभ्यू हुने हो र भनेर, वा तपाईँ 12 रनिङ हुनुहुन्छ भने तपाईँले अब पछि आउँछ, मार्कसिट आउँछ अनि त्यसपछि गरौँला भन्ने सोच्नु भएको छ भने त्यो गलत हुनसक्छ। ओके, तपाईँले 12 रनिङ हुनुहुन्छ, ओके, पछाडिको केस नम्बर छ भने पनि तपाईँले आफ्नो डिएस कम्प्लिट गरेर भरिदिनुहोस्। ओके, 12 रनिङ छ, 12 रनिङमै भर्न सक्नुहुन्छ। ओके, प्रेजेन्टमा स्टुडेन्ट भनेर। ओके, अब तपाईँले यसरी गर्नुभयो भने तपाईँ सेकेन्ड लेटरको लागि सेफ ल्यान्डिङमा जानुहुन्छ, केसिसीबाट पास आउट गर्दै जान्छ र तपाईँको एम्बेसीमा सेकेन्ड लेटर आएपछि तपाईँले ओरिजिनल आफ्नो डकुमेन्ट त्यति बेला पेस गर्ने हो। ओके, हामी बुझेर नबुझेर यो फिल्डमा चाहिँ पहिलाको जसरी पछि आनन्दले भरे हुन्छ, तपाईँको 9000 छ, मजाले पछि भरे हुन्छ, 3 महिना 4 महिनापछि हो, थाहा नै नभएर रिजल्टै थाहा नभएर भर्ने त्यो कुरो फरक कुरो हो। ओके, जो तपाईँलाई मेमै थाहा छ रिजल्ट आफ्नो आएको, ओके, पासपोर्ट सबै चिज डकुमेन्टहरू तयारी भएको छ भने तपाईँ अड्किनु राम्रो हुँदैन हो। अब DS-260 कसले भर्दै नभर्ने त त्यो बारेमा पनि तपाईँहरूलाई, जो तपाईँले सुरुमा डिभी भर्दाखेरि तपाईँ म्यारिड हुनुहुन्थ्यो, बच्चा बच्ची थिए, तपाईँ सिङ्गल भर्नुभयो, ओके, अब अलमल लिनु भएको छ भने अब त्यो अवस्थामा चाहिँ भर्नु भन्दैन। तपाईँले ढाँटेर भर्नु भनेको भोलि बिहान अमेरिकाको अन्य बाटोबाट पनि बन्द हुने हो। त्यही भएर तपाईँ खर्च मात्रै हुन्छ, समय बर्बाद हुन्छ, इन्क्वायरी हुन्छ। ओके, अहिले त तपाईँले थाहा पाइहाल्नु भएको छ, तपाईँको क्लियर हुनुहोस्, सामाजिक सञ्जाल चेक गर्ने, तपाईँको ओडामा म्यारिड अनम्यारिडको कुराहरू हेर्ने गर्दै गर्दाखेरि अनि तपाईँको उमेरदेखि लिएर सबै चिजमा डाउट गर्दै गर्दाखेरि चाहिँ यदि जेन्युनभन्दा भिन्न छ भने, तपाईँको बच्चा बच्ची नै छन् भने तपाईँ अनम्यारिडमा चाहिँ फर्म डिएसडिबी परे पनि भर्नु भनेर हामी सल्लाह चाहिँ दिँदैनौँ। ओके, जो 12 हुनुहुन्न भने, 12 पास हुनुहुन्न भने पनि त्यस्तो अवस्थामा पनि तपाईँले वा एक वर्षभित्र पास हुनुहुन्छ भने त मजाले भर्नु मिल्छ 12 रनिङवालाहरू। तर विगतमा धेरै वर्ष अगाडि पढ्नुभएको र छोडिसक्नुभयो, चान्स इक्जाममा नै कुनै सम्भावना छैन भने तपाईँहरूले पनि वर्किङको आधारले मात्रै होला भन्ने एकदम दरिलो आधार छैन भने त्यति बेला नै भरेर त्यति फ्रुटफुल हुँदैन। ओके, र यो केस बाहेक अन्य तपाईँले फटाफट DS-260 आफूलाई चाहिने डकुमेन्टहरू जस्तै तपाईँको परिवारको पुरैको पासपोर्ट, ओके, अनि त्यसपछि बिहा दर्ता, अनि बुवा आमाको नागरिकता, पढाइ र अमेरिकाको डिटेल स्पोन्सरको त्यति राखेर फटाफट गर्नुहोस्। यदि स्पोन्सरकै कारणले तपाईँलाई समस्या परेको छ भने अहिले सकेसम्म त फाइनलमा तपाईँलाई सपोर्ट गर्ने मान्छे नै राख्नुहोस्। ओके, पछि चेन्ज गर्न झ्याउ हुन्छ। कसै केही काहीँ पाइएन भने नजिकको मध्येमा ओके उहाँहरूको नाम, ठेगाना, फोन नम्बर राखेर अगाडि बढाउनुहोस्। त्यति गर्दा पनि बेसरी स्पोन्सरकै समस्या भयो भने हामीलाई पनि सम्झिन सक्नुहुन्छ। अन्तिम उपायमा सकेसम्म तपाईँहरूबाटै गर्नुहोस्। ओके, र यसरी तपाईँले भाग्यले पाएको चिजलाई चाहिँ भाग्यमै बदल्ने प्रयास गर्नुहोला। यो तपाईँको राउन्ड हो। ओके, तपाईँले एप्लाई नगरिकन उताबाट रेस्पोन्स आउँदैन, सेकेन्ड लेटर आउँदैन। त्यही भएर जति सक्दो तपाईँको तर्फबाट छिटो एप्लाई गर्नुहोस्, राम्ररी एप्लाई गर्नुहोस्। अब पछि केस नम्बर भएका साथीहरूले पनि अब लेट गर्नु हुँदैन। अब चाहिँ साँच्चीकै समय घर्किन लाग्यो, विगतको डिबी जस्तो छैन। त्यही भएर तपाईँहरूको सबैको अमेरिका जाने सपना पुरा रहोस्। नमस्कार।